हेलो एभ्रिवान, आज चाहिँ हामी पढ्न गइरहेका छौँ पोलिटिकल थिङ्कर्स हैन। पोलिटिकल थिङ्कर्स सब्जेक्टमा भएका विभिन्न मोस्ट इम्पोर्टेन्ट टपिक्सहरू, सम्पूर्ण टपिकहरूलाई चाहिँ एकैचोटि 30 मिनेटको समयमा चाहिँ, आधा घन्टाको समयमा चाहिँ पुरै किताबलाई चाहिँ एकैचोटिमा रूपमा चाहिँ हामी पढ्नेछौँ र बुझ्नेछौँ। र यसबाट आउने सम्भावित क्वेसनहरू छन् मैले गराएको, त्यहाँबाट क्वेसनहरू चाहिँ पढ्यो भने हाम्रो एक्जाममा चाहिँ सजिलैसँग पास हुन सकिन्छ भन्ने अवधारणा छ। ढिलो नगरी लागिहालौँ विषयवस्तुतर्फ। सो let's प्रश्न सुरु गरौँ। कौटिल्यको सप्ताङ्ग सिद्धान्त, सप्ताङ्ग थ्योरी। कौटिल्य अथवा चाणक्य आफ्नो प्रसिद्ध नाम पुस्तक लेखेका छ हैन, उसले अर्थशास्त्र लेखेका छन् हैन। अनि उनले चाहिँ के भन्छ, यस सिद्धान्तले चाहिँ राज्यलाई एक सजीव मानव शरीर जस्तै मान्छ अरे के। एउटा शरीर, मानव शरीर, जसरी हाम्रो शरीर विभिन्न अङ्गहरूले मिलेर बनेको छ, त्यसै गरी राज्य पनि सातवटा अङ्गहरू मिलेर बनेको छ। ती के के हुन् त? ल हेरौँ। स्वामी पहिले छ हाम्रो स्वामी। स्वामी भएपछि स्वामीलाई चाहिँ टाउको राजा अथवा टाउको तुलना गरेको छ। शक्ति राज्य, राजा राज्यको सर्वोच्च शक्ति र मार्गदर्शक हो। राजा दूरदर्शी, आत्मसंयमी, बुद्धिमानी र प्रजाहितैषी हुनुपर्छ अरे के। राजा चाहिँ राम्रो हुनुपर्छ हैन, प्रजाको सेवा गर्ने, प्रजाको कर्म बुझ्ने, ओके, हो त्यस्तो हुनुपर्छ अरे। अनि आमत्य, यो कौटिल्यको सिद्धान्त। आमत्य भनेको मन्त्री अथवा आँखासँग तुलना गरेको छ है। यो मन्त्री योग्य, इमान्दार र निष्ठावान व्यक्ति मात्र मन्त्री हुनुपर्छ भनेर। अनि जनमत छ, जनपद भनेको चाहिँ, अनि जनपद छ। जनपद भनेको चाहिँ भूमि र जनता, जनतालाई खुट्टा अर्थात् राज्यको निश्चित भूगोल र त्यहाँ बस्ने नागरिक हो अरे, खुट्टासँग तुलना गरेको छ। कसले चाहिँ? चाणक्य अथवा कौटिल्यले। दुर्ग, दुर्ग भनेको किल्ला, हात, हातसँग तुलना गरेको छ। यो राज्यको रक्षात्मक अभेद्य सुरक्षा प्रणाली हो। कौटिल्यले औदक, जल, पर्वत, पहाड अथवा धान, मरुभूमि र वन, दुर्ग गरी चार प्रकारका किल्ला उल्लेख गरेको छ है, चारवटा प्रकारका। कोष, खजाना, कोष भनेको खजाना, मुख, जसै हाम्रो राज्य सञ्चालन र सेना व्यवस्थापनका लागि बलियो आर्थिक कोष चाहिन्छ। कोष धर्म र न्यायपूर्ण तरिकाले सङ्कलन गरिएको हुनुपर्छ अरे। अनि दण्ड, दण्डलाई के भन्छ? सेना, मस्तिष्कसँग तुलना गरिएको छ यसलाई चाहिँ। सेना साहसी, अनुशासित र युद्धकालमा निपुण हुनु आवश्यक हुन्छ अरे। अनि फेरि मित्र चाहिन्छ, सहयोगी राष्ट्र, यसलाई चाहिँ कानसँग तुलना गरिएको छ चाणक्य अथवा कौटिल्यले। सङ्कटको समयमा बिना स्वार्थ सहयोग गर्ने छिमेकी राज्य नै मित्र हो अरे। असल मित्रले राज्यको शक्ति र मनोबल बढाउँछ अरे। यो त भयो चाणक्यको सिद्धान्त अथवा सप्ताङ्ग थ्योरी। अर्को रहेको छ क्वेसन नम्बर 2 मा रहेको छ, महात्मा गान्धीको सत्याग्रह र अहिंसाको मुख्य दर्शन के हो भनेर सोध्न सक्छ। महात्मा गान्धीको दर्शनमा सत्याग्रह र अहिंसा एक अर्कासँग गहिरो रूपमा जोडिएका मुख्य खम्बाहरू हुन्। यसको मुख्य दर्शनलाई यसरी बुझ्न सकिन्छ। भाइलेन्स, अहिंसा, यसको अर्थ शरीर, मन, वचन र कर्मले कसैलाई पनि चोट वा दुःख नपुर्याउनु हो। गान्धीका अनुसार अहिंसा केवल कातरता वा कमजोरी होइन, यो सबैभन्दा ठूलो आत्मिक शक्ति हो अरे। अनि सत्याग्रह, सत्य आग्रह, सत्यलाई चाहिँ आग्रह, म जो सत्य छु म सत्य नै रहन्छु, सत्यको मार्गमा रहेर अन्याय, अत्याचार र शोषणको पूर्ण रूपमा शान्तिपूर्ण र नैतिक विरोध गर्ने विधि हो। हृदय परिवर्तनको उद्देश्य, यस दर्शनको मुख्य लक्ष्य शत्रु वा विरोधीलाई शारीरिक रूपमा नष्ट गर्नु वा पराजित गर्नु होइन। यसको उद्देश्य आत्मिक कष्ट खपेर विरोधीको विवेकलाई जलाउनु र उसको हृदय परिवर्तन गर्नु, उसको सोच विचार परिवर्तन गर्नु है। ल, अब प्रश्न नम्बर 3 मा रहेको छ, मनुको राजधर्म भन्नाले के बुझिन्छ? मनु भनेका हाम्रा पश्चिमी दार्शनिक हुन् हैन, हाम्रो यतातिरको हाम्रैतिरका दार्शनिक हुन् हैन। मनु स्मृतिका अनुसार राजाको मुख्य कर्तव्य र जिम्मेवारी नै राजधर्म हो। राजाको मुख्य कर्तव्य हैन, कर्तव्य, मुख्य कर्तव्य के छ? जिम्मेवारी नै राजधर्म हो। ओके, राजधर्म भनेको त्यो हो। अनि प्रजा रञ्जन, अझ प्रजाको सुख शान्ति सुरक्षा कायम गर्नु राजाको पहिलो धर्म हो हैन। सामाजिक सद्भाव कायम गर्नु, मानवता नै राजाको पहिलो धर्म हो। दण्ड व्यवस्थापन कसरी? समाजमा न्याय स्थापना गर्न र अपराधीलाई सजाय दिन धर्म अनुकूल दण्ड परेको। दण्ड यिनले हाम्रा मनुले चाहिँ कसरी दण्ड दिएका छन्, दण्ड दिनुपर्छ भनेका छन् भने चाहिँ अनुकूल, मस्ट, जस्ट, जस्ट के?
जस्ट अनुकूल दण्ड प्रयोग गर्नु। यदि हामीले अब कुनै गल्ती गरेको छैन, होइन, गल्ती गरेर फसेको छ भने उसलाई क्रूर शासक अनुसार मृत्युदण्ड दिनु भनेको त मानवतामा रहेर प्रजाको सुख शान्ति त भएन, त्यसमा चाहिँ प्रजालाई चाहिँ दुःख दिएको जस्तो भयो। त्यस कारणले त्यस्तो नहोस् भन्नका लागि धर्म अनुकूल दण्ड प्रयोग गर्नु पनि भन्छन् मनुले। मर्यादाको रक्षा, समाजको नैतिक सामाजिक व्यवस्था, वर्ण व्यवस्था, आश्रमलाई जोगाउनु। गौतम बुद्धको अब प्रश्न नम्बर 4 मा रहेको छ, गौतम बुद्धको शान्तिको अवधारणा कन्सेप्ट के के छन्? बुद्धका अनुसार आन्तरिक शान्ति नै विश्व शान्तिको आधार हो, जसका मुख्य स्तम्भहरू छन् चार आर्य सत्य। चार आर्य सत्यमा संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण सम्भव छ र दुःख निवारणको मार्ग पनि छ। अष्टाङ्ग मार्ग, सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन जस्ता 8वटा सही आचरणको पालना गरेका छन्। अहिंसा र करुणा, सबै जीवित प्राणीप्रति दयाभाव राख्नु र युद्ध तथा हिंसाको पूर्ण त्याग गर्नु नै अहिंसा र करुणा हो, हैन। अनि प्रश्न नम्बर 5 मा रहेको छ, कन्फ्युसियसका 5 सम्बन्धको सिद्धान्त के हो? यसले सामाजिक स्थिरतामा कसरी मद्दत पुर्याउँछ विस्तृत रूपमा लेख्नुहोस्। यो पनि क्वेसनहरूमा एक्जाममा आउन सक्छ। ओके, कन्फ्युसियसले समाजलाई व्यवस्थित राख्न 5वटा मुख्य मानवीय सम्बन्ध तोकेको छन्। राजा र प्रजा, राजा न्यायप्रेमी हुनु पर्यो, प्रजा चाहिँ वफादारी हुनु पर्यो। अब पिता र पुत्र, पिताले माया र मार्गदर्शन दिने, पुत्रले आदर र ज्ञान आज्ञा पालना गर्ने बाउको। ओके, अनि पति र पतिले संरक्षण र सम्मान गर्ने, पत्नीले सद्भाव र सहयोग राख्ने। दाजु र भाइ, दाजुले स्नेह दिने, भाइले सम्मान गर्ने। मित्र र मित्र, आपसी सद्भाव र समानताको सम्बन्ध हुन्छ। अब सामाजिक स्थिरतामा योगदान कसरी र अनुशासनको सुरुवात गराई सिङ्गो राष्ट्रलाई शान्ति बनाउन मद्दत गरेछ। अब प्रश्न नम्बर 6 मा रहेको छ, प्लेटोको आदर्श राज्य आइडियल स्टेटको अवधारणाबारे विस्तृत चर्चा गर्नुहोस् भनेको छ। आइडियल स्टेट, प्राचीन ग्रिस दार्शनिक प्लेटोले आफ्नो प्रसिद्ध पुस्तक द रिपब्लिकमा एउटा पूर्ण र त्रुटिरहित समाजको परिकल्पना गरेका छन्, जसलाई उनले आदर्श राज्य भन्छन् है। उनका गुरु सुक्रातलाई तत्कालीन एथेन्सको प्रजातान्त्रिक सरकारले मृत्युदण्ड दिएपछि प्लेटो प्रचलित शासन व्यवस्थाबाट निराश भए। उनी एउटा यस्तो राज्य चाहन्थे जहाँ स्वार्थ, भ्रष्टाचार र अज्ञानता नहोस् र केवल न्यायको शासन होस् र मानव आत्मा र समाजको 3 वर्ग हुन्छ, बुद्धि, साहस, तृष्णा, इच्छा। बुद्धि, विजडम, करेज एन्ड एपिटाइट, यति गुणहरू हुन्छन्। शासक वर्गमा बुद्धि हुन्छ, सैनिक वर्गमा साहस हुन्छ, उत्पादक वर्गमा तृष्णा, इच्छा शक्ति हुन्छ। जस्तै अब के हुन्छ भनेको छ, शासक वर्ग, जुन शासक वर्ग हुन्छन्, फिलोसोफर किङहरू हुन्छन्, जुन राज्य सञ्चालनको जिम्मा हुन्छ तिनीहरूमा, उनीहरूमा बुद्धि हुनुपर्छ अरे। सैनिक वर्गमा साहस हुनुपर्छ अनि उत्पादक वर्गमा चाहिँ तृष्णा, इच्छा हुनुपर्छ अरे। कसरी उत्पादक वर्गमा कसरी इच्छा? आदर्श राज्यका मुख्य विशेषताहरू के के छन्? दार्शनिक राजाको शासन, हैन, फिलोसोफर किङको शासन। प्लेटोको प्रसिद्ध भनाइ छ कि जबसम्म दार्शनिकहरू राजा हुँदैनन् वा संसारका राजाहरूमा दार्शनिक दर्शनको ज्ञान हुँदैन तबसम्म राज्यले दुःखबाट मुक्ति पाउने छैनन्। दार्शनिक राजा कञ्चन चरित्रको लोभ मोह भन्दा माथि उठेको र परम ज्ञानी हुनुपर्छ अरे, हुन्छ अरे। कार्य विशिष्ट न्यायको सिद्धान्त। प्लेटोका अनुसार न्यायको सिद्धान्त आफ्नै प्रगतिको गुण छन् अरे है। प्लेटोले संरक्षण वर्ग भनेका छन् भनेलाई भ्रष्ट हुनुबाट जोगाउन, हैन, उनले दुई प्रकारको साम्यवादको प्रस्तावना गर्यो। साम्यवाद भनेको के हो? सबैलाई एउटै व्यवहार, सबैको स्वतन्त्रता, सबैलाई समान व्यवहार। ओके, सम्पत्तिको साम्यवाद। शासक र सैनिक वर्गको आफ्नो निजी सम्पत्ति हुने छैन, हैन, उनीहरूको निजी सम्पत्ति हुनेछन्, राज्यले दिएको सामूहिक आवास र भोजनमा बस्ने छन् अरे सैनिकहरूको चाहिँ, हैन। सम्पत्तिको साम्यवाद शासक र सैनिक वर्गहरूमा। परिवार र महिलाको साम्यवाद। अब उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि वर्ग श्रीमती छोराछोरी स्थायी हुँदैन अरे, अस्थायी हुन्छन् अरे, हैन। श्रेष्ठ नागरिक उत्पादनका लागि राज्यले अस्थायी विवाह गराइनेछन् अरे र जन्मिने बच्चाहरूलाई राज्यका साझा सम्पत्ति हुनेछन् अरे। यस्तो प्लेटोको आलोचना के छ? प्लेटोको यो अवधारणा निकै आकर्षक लागे पनि व्यवहारमा नभएको भन्दै उनका आफ्नै शिष्य अरस्तु, एरिस्टोटलले लगायत विचारकहरूले आलोचना गरेका छन्। निजी सम्पत्ति वा र परिवार खोस्ने मानव प्रकृति विपरीत छ। यसले राज्यलाई सर्वोपरि मानेर व्यक्तिको स्वतन्त्रता र अधिकारलाई पूर्ण रूपमा निषेध गर्दछ, जसले अधिनायकवादलाई प्रश्रय दिन्छ, हैन। अनि अरस्तुलाई किन राजनीतिक विज्ञानका पिता भनिन्छ, फादर अफ पोलिटिकल साइन्स किन भनिन्छ अरे अरस्तुलाई, हैन? उत्तरमा छ अरस्तुलाई राजनीतिक विज्ञानका पिता भनिन्छ किनभने उनले राजनीतिलाई धर्म, दर्शन र नैतिकताको घेराबाट बाहिर निकालेर, हैन, त्यो धर्मवादभन्दा बाहिर आएर एक स्वतन्त्र, व्यवहारिक र वैज्ञानिक विषयका रूपमा स्थापना गरे। उनका गुरु प्लेटोले काल्पनिक र आदर्श राज्यको वकालत गरेका थिए, तर अरस्तुले धरातलीय यथार्थ र वैज्ञानिक पद्धतिको जगमा राजनीतिशास्त्रको निर्माण गरे। किन भनेको त उनलाई वैज्ञानिक र तुलनात्मक अध्ययन गरेका छन्, संविधानको अध्ययन गरे, 158वटा संविधानको अध्ययन गरे, आगमन पद्धतिको प्रयोग गरे। उनले राजनीतिमा आगमन इन्डक्टिभ मेथडको प्रयोग गरे, हैन। राजनीतिको पृथ्वीकरण र स्वतन्त्र पहिचान गरे, कानुनको सर्वोच्चता, रुल अफ ल, विवेकको शासन। अरस्तुले कुनै एक निरङ्कुश शासक वा दार्शनिक राजाको इच्छाभन्दा कानुनको शासन, रुल अफ ललाई सर्वोपरि माने। संस्थागत महत्त्व कानुन व्यक्तिगत इच्छा र आवेगभन्दा माथि हुने भएकाले यसले मात्र राज्यमा न्याय र स्थिरता कायम गर्न सक्छ भन्ने उनको दृढ मान्यता थियो। क्रान्तिको वैज्ञानिक विश्लेषण गरे, कारण र निवारणहरू। उनले राज्यमा हुने क्रान्ति विरुद्ध र राजनीतिक अस्थायित्वका कारणहरू सूक्ष्म अध्ययन गरे। स्थायित्वका उपायहरू, क्रान्तिलाई कसरी रोक्ने, शासन व्यवस्थालाई कसरी जोगाउने भन्ने व्यवहारिक उपायहरू समेत उनले सुझाए। स्थायित्वका उपायहरू, क्रान्तिलाई कसरी रोक्ने र शासन व्यवस्थालाई कसरी जोगाउने भन्ने व्यवहारिक उपायहरू समेत उनले सुझाए। मानव प्रकृतिको परिभाषा, राजनीतिक परिभाषा उनले कसरी दिएका छन् त? अरस्तुले मानिसको स्वभावकैले एक सामाजिक र राजनीतिक प्राणी, man is nature and political animal हो भन्दै राज्यको विकास र कल्याणका लागि अनिवार्य भएको पुष्टि गरे। निष्कर्षमा के भन्ने, संक्षेपमा भन्नुपर्दा अरस्तुले राजनीतिलाई केवल दार्शनिक गफ र कल्पना मात्र सीमित नराखी तथ्य, वर्गीकरण, तुलना र कानुनको कसीमा राखेर हेरे। राजनीति शास्त्रलाई एक व्यवस्थित विज्ञानको रूप दिने पहिलो व्यक्ति भएकोले नै उनलाई राजनीति विज्ञानका पिता भनिन्छ। उनी के हुन् त? जुलोजीका ती पिता पनि हुन् है। उनले जुलोजीको अध्ययन पनि गरेका थिए सर्वप्रथम। थोमस हब्सको सामाजिक सम्झौताको सिद्धान्तको विस्तृत व्याख्या गर्नु, सोसल कन्ट्र्याक्ट थ्योरीको है। थोमस हब्सले, बेलायती राजनीतिक विचारक थोमस हब्सले आफ्नो प्रसिद्ध पुस्तक लेभियाथनमा उनले राज्यको उत्पत्ति सम्बन्धी सामाजिक सम्झौता सिद्धान्त प्रस्तुत गरेका छन्। हब्सका अनुसार राज्य कुनै दैवी शक्ति नभएर मानिसहरूले आफ्नो सुरक्षाका लागि आपसी सम्झौताद्वारा निर्माण गरेको एक मानव निर्मित संस्था हो। उनको यस सिद्धान्तलाई मुख्यतः निम्न बुँदाहरूमा विभाजन गर्न सकिन्छ। मानवको स्वभाव। हब्सले मानवको स्वभावको नकारात्मक र निराशावादी चित्रण गरेको छन्। उनका अनुसार मानिस स्वभावैले स्वार्थी, अहंकारी, प्रतिस्पर्धी र भयभीत प्राणी हो। म पनि मान्छु है, मानिस चाहिँ स्वार्थी नै हो, अहंकारी नै हो, प्रतिस्पर्धी र भयभीत प्राणी नै हो। यो कुराहरूलाई चाहिँ म पनि मान्छु। प्रत्येक व्यक्ति शक्ति र प्रतिष्ठा कमाउन सधैँ लागिरहन्छ। मानिसमा दया वा परोपकारको भावना हुँदैन, उनीहरू केवल आफ्नै हित मात्र चाहन्छन्। अनि प्राकृतिक अवस्था, अब स्टेट अफ नेचर, ढुङ्गे युगमा राज्य स्थापना हुनुभन्दा अघिको अवस्थालाई हब्सले प्राकृतिक अवस्था भनेका छन्। यो अवस्था एकदमै भयानक हैन र कष्टकर थियो हब्सका अनुसार है। यहाँ कुनै कानुन, न्याय र शासन व्यवस्था थिएन, जसको शक्ति उसको थियो। माइटी राइटको कुरा गरेका छन् है। कसले गरेका छन्? थोमस हब्सले गरेका छन् माइटी राइट। अनि यस अवस्थालाई हब्सले सबैका विरुद्ध सबैको युद्ध, a war of all against अलको रूपमा पनि व्याख्या गरेका छन् है। यो पनि मोस्ट इम्पोर्टेन्ट छ, सबैका विरुद्ध सबैको युद्ध। हब्सका अनुसार प्राकृतिक अवस्थामा मानिसको जीवन एक्लो, गरिबी, अप्रिय, पाशविक र अल्पायु थियो अरे। सम्झौताका कारणहरू।
असुरक्षित र दयनीय प्राकृतिक अवस्थाबाट मुक्त पाउनका लागि मानिसहरू सम्झौता गर्न बाध्य भए। सोसल कन्ट्र्याक्ट थ्योरी यसरी भयो कि मानिसहरूमा सधैँ मृत्युको डर र असुरक्षाको भावना भयो। असुरक्षित दयनीय प्राकृतिक अवस्थाबाट मुक्ति पाउनका लागि मानिसहरू सम्झौता गर्न बाध्य भए। मानिसहरूमा सधैँ मृत्युको डर र असुरक्षाको भावना थियो, तर मृत्युको डर कहिले पनि नमान है तिमीहरू। एक दिन मरि जानु छ, मृत्युको डर कहिले मान्नुहुन्न। आफ्नो जीवन र सम्पत्तिको रक्षा, आत्मरक्षाको अधिकार गर्नका लागि उनीहरूले एउटा साझा राजनीतिक शक्तिको आवश्यकता महसुस गरे। अनि सामाजिक सम्झौता, the social contract, प्राकृतिक अवस्थाको अन्त्य गर्न सबै मानिसहरू एक ठाउँमा जम्मा भएर आपसी सम्झौता गरे। यो सम्झौता मानिस मानिसबीच भएको थियो, जसमा प्रत्येक व्यक्तिले अर्को व्यक्तिलाई यसो भन्यो। निष्कर्षमा थोमस हब्सको सामाजिक सम्झौता सिद्धान्तले राज्यको दैवी उत्पत्तिको खण्डन गर्दै यसलाई मानवीय सहमतिको परिणाम मान्दछ। हब्सले पूर्ण निरङ्कुश राजतन्त्रको वकालत गरे पनि राज्यको मुख्य उद्देश्य जनताको जीवज्यानको सुरक्षा गर्नु हो र भन्ने विचार प्रस्तुत गरेर राजनैतिक दर्शनमा आधुनिक व्यक्तिवाद र राज्यको उपयुक्ततावादी अवधारणाको जग बसालेका छन्। अब जोन लकको विचारमा थोमस हब्सको भन्दा कसरी फरक छ, विस्तृत रूपमा चर्चा गर्नुहोस् भनेर प्रश्न नम्बर 10 मा सोधेको छ। जोन लक र थोमस हब्स दुवै 17औं शताब्दीका प्रख्यात बेलायती दार्शनिक हुन्। उनीहरू दुवै सामाजिक सम्झौताको सिद्धान्त सोसल कन्ट्र्याक्ट थ्योरीमा मार्फत उत्पत्ति र नागरिकको दायित्वबारे व्याख्या गरेका छन् र मानव स्वभाव, प्राकृतिक अवस्था र सरकारको स्वरूपबारे उनीहरूको दृष्टिकोण एक अर्काभन्दा पूर्ण रूपमा फरक छ। अब जोन लकको विचार हब्सको भन्दा भिन्न हुनुको मुख्य कारणहरू मानव स्वभाव। जोन लकको के थियो? अब थोमस हब्सको के थियो? थोमस हब्सको के थियो? हब्सका अनुसार मानवीय स्वार्थी हुन्छ, डरपोक हुन्छ, हिंस्रक हुन्छ, मानिस सधैँ शक्ति र प्रतिष्ठाको पछि लाग्छ अरे। अब जोनका अनुसार के थियो भन्दा जोन लकका अनुसार मानिस स्वभावले नै विवेकशील, शान्तिप्रिय, सामाजिक र सहयोगी हुन्छ। मानिसहरू सधैँ मिलेर एक आपसमा मिलेर बस्छन्, हैन। प्राकृतिक अवस्था कस्तो थियो? States of nature. Thomas हब्सले भनेको चाहिँ थोमस हब्सको प्राकृतिक अवस्था सबैको विरुद्ध युद्ध, वार अफ अल अगेन्स्ट अलको अवस्था थियो भने जोन लकको अनुसार प्राकृतिक अवस्था शान्ति, सद्भाव र पारस्परिक सहयोगको अवस्था थियो। त्यहाँ प्राकृतिक नियमहरू विद्यमान थिए। प्राकृतिक अधिकारहरू। थोमस हब्सका अनुसार प्राकृतिक अवस्थामा मानिससँग केवल आत्मरक्षाको अधिकार मात्र थियो। जोन लकलाई उदारवादी पिता मानिन्छ। उनका अनुसार मानिससँग जन्मजात तीनवटा प्रकृतिहरू छन्, जीवनको अधिकार, स्वतन्त्रताको अधिकार, हैन, छन्। अनि यो भयो, अनि यो गर्ने। अनि निष्कर्षमा के भन्ने, संक्षेपमा भन्नुपर्दा थोमस हब्सले राज्यलाई शक्तिशाली बनाई नागरिक स्वतन्त्रताको सङ्कुचित पारेका छन् भने जोन लकले नागरिकको प्राकृतिक अधिकारहरूलाई सर्वोपरि ठानी मर्यादित र सीमित सरकारको वकालत गरेका छन्। यही कारणले गर्दा लकको विचार हब्सको भन्दा आधुनिक लोकतन्त्र र उदारवादीको नजिकमा मानिन्छ। जिन ज्याक रुसो। अब रुसोले प्रकृतिमा बच्चालाई प्रकृतिमा छोड भनेको है खासमा। जिन ज्याक रुसोको सामान्य इच्छाको सिद्धान्तको विस्तृत रूपमा परिचय गर्नु। सामान्य इच्छा है। फ्रान्सेली दार्शनिक जिन ज्याक रुसोको राजनीतिक दर्शनमा सामान्य इच्छाको सिद्धान्त सबैभन्दा महत्त्वपूर्ण र मौलिक मानिन्छ। उनले आफ्नो प्रसिद्ध पुस्तक the social कन्ट्र्याक्टमा यसको विस्तृत व्याख्या गरेका छन्। रुसोको अनुसार राज्यको स्थापना र सञ्चालन जनताको सामूहिक वा सामान्य इच्छाबाट भएको हो। रुसोको सामान्य इच्छाको सिद्धान्तलाई स्पष्ट रूपमा बुझ्न यसका मुख्य पाटाहरूलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। मानवको स्वभाव र प्राकृतिक अवस्था। रुसोका अनुसार सुरुमा मानिस स्वभावले स्वतन्त्र, खुसी, निर्दोष र शान्त थियो। उनी त्यस अवस्थाका मानिसलाई महान जङ्गली, नोबल स्याभेज भन्थे। तर समय बित्दै जाँदा समाजमा निजी हैन सम्पत्ति, प्राइभेट हैन निजी सम्पत्तिको सुरुवात भयो। निजी सम्पत्तिको उदयसँगै मानिसमा लोभ, ईर्ष्या, असमानता र द्वन्द्व बढ्यो हैन। सामाजिक सम्झौताको आवश्यकता, the social कन्ट्र्याक्टको आवश्यकता कसरी भयो? निजी सम्पत्तिले ल्याएको विकृति, अशान्तिबाट मुक्ति पाउन तथा आफ्नो स्वतन्त्रता पुनः प्राप्त गर्न मानिसहरूले एक आपसमा सम्झौता गरे अरे। यसरी ल यसरी यसरी गर्ने है, पढ्नु भयो नि। अनि रुसोको सामान्य इच्छाको सिद्धान्तले राजाको दैवी अधिकारलाई अस्वीकार गर्दै राज्यको वास्तविक मालिक जनता हुन् भन्ने स्थापित गर्यो। यसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजको सामूहिक भलाइका लागि काम गर्ने प्रेरणा दिन्छ। यही सिद्धान्त नै पछि गएर फ्रान्सेली क्रान्तिको मुख्य वैचारिक जग बन्यो र यसले आधुनिक लोकतन्त्रमा नागरिक सर्वोच्चताको बाटो पहिलायो। प्रश्न नम्बर 12 मा छ, कार्ल मार्क्सको वर्ग सङ्घर्षको सिद्धान्त विस्तृत विवेचना गर्दै यसको सान्दर्भिक र सीमाहरूको मूल्याङ्कन गर्नुहोस् भनेको छ। विषय प्रवेश गरौँ। 19औं शताब्दीका महान जर्मन दार्शनिक, अर्थशास्त्री, इतिहासकार र वैज्ञानिक समाजका प्रेरणा कार्ल मार्क्सको जन्म यसरी चिन्तन केन्द्रबिन्दु वर्ग सङ्घर्ष, थ्योरी अफ क्लास स्ट्रगल हो। मार्क्स र उनका सहयात्री फ्रेडरिक एंगेल्सद्वारा सन् 1848मा प्रकाशित कम्युनिस्ट घोषणापत्रको पहिलो परिच्छेदको पहिलो हरफमै भनिएको छ, अहिलेसम्मको सम्पूर्ण मानव समाजको इतिहास वर्गसङ्घको इतिहास हो। मार्क्सभन्दा अगाडि दार्शनिकहरूले इतिहासको परिवर्तनलाई दैवी इच्छा, महान राजा महाराजाहरूको निर्णय वा मानव विचारको विकासको रूपमा हेर्थे, तर मार्क्सले पहिलो पटक इतिहासलाई भौतिकवादी र आर्थिक दृष्टिकोणबाट व्याख्या गरेका छन्। डिभाइडिङ the force अनि वर्ग सङ्घर्ष। वर्ग मार्क्सका अनुसार वर्ग कुनै जात, धर्म, लिङ्ग आधारमा बस्दैन। उनी पनि धर्म विरोधी थिए है, उनी पनि धर्म विरोधी थिए त्यो, अनि धर्म विरोधीका थियो होइन, त्यो धर्मलाई छोडेर होइन यो हेर्ने। अनि निष्कर्षमा छ यता, निष्कर्षमा छ होइन, दासिक मालिक यहाँ छ है, यहाँनिर इतिहासले भौतिकवादी व्याख्या गर्दै वर्ग सङ्घर्ष होइन है, टक्करपूर्ण। मार्क्सले वर्ग सङ्घर्षको विकासक्रमलाई बुझाउन मानव इतिहासलाई विभिन्न आर्थिक रूपमा चरण गरेका छन्। र इतिहासको चरणबद्ध वर्ग मालिक होइन, श्रमजीवी सङ्घर्षको प्राकृतिक परिमाण हो होइन, शोषित वर्ग हो यो चाहिँ मालिक चाहिँ। आदिम साम्यवाद, कोही पनि थिएन, वर्गविहीन होइन, कोही पनि थिएनन्, सम्पत्ति थिएन, सबै मिलेर उत्पादन गर्थे र बाँड्थे, त्यसैले यहाँ सङ्घर्ष थिएन। दुईमा दास युग, दास मालिक दासहरू हुन्थे, मालिकहरू चाहिँ दासहरू हुन्थे। निजी सम्पत्तिको उत्पत्तिसँगै वर्ग बनाइयो, मालिकले दास पशु सरह किनबेच गर्न शोषण गरे। अनि पछि अर्को छ सामन्तवादी युग आयो अरे, सामन्त जमिनदारहरू हुन्थे अरे सामन्तवादी। ल अब प्रश्न नम्बर 13 मा छ, जेरेमी बेन्थमको उपयोगिता सिद्धान्तको विस्तृत विवेचना गर्दै यसका सबल र दुर्बल पक्षहरू सङ्केत गर्नुहोस् भनेको छ। ल उत्तरमा छ परिचय। उदारवादी राजनीतिक चिन्तनको इतिहासमा जेरेमी बेन्थमलाई उपयोगितावादीका मुख्य प्रवर्तक मानिन्छ। उपयोगितावादीवाद यस्तो विचार हो जसले कुनै पनि कानुन, नीति वा कार्यको औचित्य त्यसको उपयुक्तताको आधारमा निर्धारण गर्दछ। बेन्थमका अनुसार मानव जीवनको मुख्य चालक शक्ति सुख प्राप्ति र दुःखको निवारण हो रे। बेन्थमको अनुसार के हो त? मुख्य चालक शक्ति सुखको प्राप्ति र दुःखको निवारण हो। बेन्थमको उपयोगितावादी सिद्धान्तको मुख्य आधारहरू सुख र दुःखको साम्राज्य। बेन्थम भन्छन् प्रकृतिले मानव जातिलाई सुख र दुःख दुईटै सार्वभौम शासकको नियन्त्रणमा राखेको छ। मानिसले जे गर्छ सुख पाउन र दुःखबाट बच्नका लागि गर्छ अरे। अधिकतम व्यक्तिको अधिकतम सुख, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। Greatest happiness of the greatest number, यो बेन्थमको दार्शनिक मूल मन्त्र हो अरे चाहिँ है, यो छ। अनि यो आलोचना दुर्बल पक्षहरू के के छन् भन्दा भौतिकवादी र सङ्कुचित दृष्टिकोणमा यसले मानव भावना, नैतिकता र कर्तव्यलाई उपेक्षा गरी सुखलाई केवल भौतिक रूपमा मात्र हेर्यो। त्यसैले आलोचक कार्लाइलले यसलाई सुँगुरको दर्शन, पिग दर्शन, पिग्स दर्शन पनि भनिएका छन्। सुखको मापन कसरी हुन्छ अरे? ल हेर, सुखको मास मानसिक आत्मिक सुखलाई गणितीय रूपमा सङ्ख्यामा नाप्न सकिँदैन। अल्पसङ्ख्याको अधिकतमको सुखको चक्करमा अल्पसङ्ख्यक वा थोरै सङ्ख्यामा रहेका मानिसहरूको अधिकारको हनन हुन सक्ने खतरा रहन्छ। निष्कर्षमा के छ अब? केही आलोचनाहरूले बावजुद बेन्थमको उपयोगिताको वादले राज्यलाई जनमुखी र कल्याणकारी बनाउन जग बसालेको हुनाले राजनीतिक दर्शनमा यसको उच्च स्थान छ। र आदर्शवादी भनेको के हो? आदर्शवादी विचारक जर्ज विलियम फ्रेडरिक हेगल मुख्य राजनीतिक चिन्तन राजनीतिक विचारकको विस्तृत गर्नुहोस् भनेको छ। आदर्शवाद भनेको के हो त्यो बुझौँ। आदर्शवाद भनेको के हो त? जसले भौतिक वस्तु वा शक्तिभन्दा भौतिक वस्तु यो जुन छ रियल कुराहरू जुन छ जुन भौतिक छ हैन, भौतिक वस्तु र शक्ति भन्दा चाहिँ विचार र चेतना र नैतिकतालाई बढी महत्त्व दिन्छ। विचार, चेतना र नैतिकतालाई बढी दिन्छ अरे है। नैतिकता मानवतालाई चाहिँ बढी दिन्छ अरे, शक्तिलाई दिँदैन अरे। यस सिद्धान्त अनुसार यो संसार कुनै भौतिक तत्त्वले मात्र बनेको होइन, बरु यो मानवीय चेतना वा ईश्वरीय विचारको अभिव्यक्ति हो अरे। आदर्शवादीहरू राज्यलाई एउटा पवित्र, नैतिक र सर्वोच्च संस्था मान्दछन्, जसको उद्देश्य नागरिकको आत्मिक र नैतिक विकास गर्नु हो अरे। जर्ज विलियम फ्रेडरिक हेगलको परिचय दिउँ। जर्मन दार्शनिक हो यो पनि, जर्मन दार्शनिक, कार्ल मार्क्स पनि जर्मन दार्शनिक होइन। कार्ल मार्क्स र यिनका केही कुराहरू मिल्छन् है। हेगलका मुख्य राजनीतिक विचारहरू द्वन्द्वात्मक पद्धति। अब हेगलका अनुसार विचार वा समाजको विकास सिधा रेखामा हुँदैन अरे। कस्तो हुन्छ? सिधा रेखामा हुँदैन अरे। कस्तो हुन्छ त अनि? यस्तो टक्क यस्तो हुन्छ अरे। यो सिधा रेखामा हुँदैन, टक्क जुन कस्तो हुन्छ? टक्क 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 टुइँ टक्क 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 टुइँ टक्क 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 टुइँ टक्क यस्तो हुन्छ अरे। अब ल ठिक छ। अनि उनका चरणहरू द्वन्द्वात्मक प्रक्रियाबाट अघि बढ्छ, जसमा तीनवटा चरण हुन्छन्। वाद, सुरुवाती चरण अथवा अवस्था, प्रतिवाद, वादको विरोधमा आउने विचार होइन, संवाद। वाद र प्रतिवादको टक्करबाट निस्किने नयाँ र विकसित विचार। यो संवाद पछि फेरि नयाँ वाद बन्छ र यो क्रम चलिरहन्छ। के भनेको छ? वाद, थेसिस, एन्टिथेसिस एन्ड सिन्थेसिस। अब थेसिस जुन अब हामी फल लगाउँछौँ अथवा एउटा गहुँको बिउ छ त्यसलाई वाद भनौँ, त्यो जुन सुरुवाती चरण भयो। अनि प्रतिवाद एन्थेसिस कसरी हुन्छ भन्दाखेरि, एन्टिथेसिस कसरी हुन्छ भन्दाखेरि अब त्यो गहुँको बिउ उम्रिन्छ र फलमा रूपान्तरण हुन्छ र फेरि त्यो फललाई लगेर हामी मिलमा पिसाउँछौँ, त्यसलाई सिन्थेसिस भन्छ। हो, यसरी चाहिँ यसको इक्जाम्पललाई बुझ्नुपर्ने हुन्छ। अनि राज्य सम्बन्धी धारणा अब के छ? हेगलले राज्यलाई पृथ्वीमा ईश्वरको पदयात्रा, March of God on earth, March of God on earth मानेका छन्। उनका अनुसार राज्य एक सर्वोच्च, पूर्ण र नैतिक संस्था हो। राज्यको आफ्नो एउटा छुट्टै अस्तित्व र इच्छा हुन्छ अरे, जुन नागरिकको व्यक्तिगत इच्छाभन्दा माथि हुन्छ अरे है, यो छ। अनि नागरिक र समाजमा कसरी गरिरहेको छ भन्दाखेरि परिवारमा जहाँ मानिसहरू प्रेम र परोपकारको भावनाले बाँधिएका हुन्छन्, वाद भयो होइन। परिवारमा त्यसरी भयो। नागरिक समाजमा, सिभिल सोसाइटीमा कसरी भयो? जहाँ मानिसहरू आफ्नो व्यक्तिगत र आर्थिक स्वार्थ पुरा गर्न प्रतिस्पर्धा गर्छन्, प्रतिवाद भयो। राज्यमा चाहिँ अब के हुने भयो? यसले परिवारको प्रेम र नागरिक समाजको आवश्यकता दुवैलाई समेटेर एउटा उच्च नैतिक रूप लिन्छ, संवाद हो। अब यसमा पनि परिवारमा अब कस्तो हुन्छ भने जस्तै हामी विद्यार्थी भयौँ है, विद्यार्थी भयो, हामी के गर्छौँ? फ्यामिलीमा बसिरहेको हुन्छ। अब नागरिक समाज सिभिल सोसाइटीमा कस्तो हुन्छ? लोकसेवा भयो कि लोकसेवा भयो, लोकसेवा लड्छौँ, प्रतिवाद भयो होइन। अनि राज्य अब लोकसेवामा पास भएपछि हामी के गर्छौँ? नैतिक रूपमा संवाद गर्न लिन्छौँ, त्यो भयो संवाद। विश्वको इतिहासको धारणा। हेगलका अनुसार इतिहास भनेको के हो? अब इतिहासको यो छ कुरा अनि आलोचना यो छ। निष्कर्षमा भन्दा अन्त्यमा हेगलको आदर्शवादले राज्यलाई केवल शान्ति सुरक्षा कायम गर्ने एउटा साधन मात्र नमानी मानव कल्याण र नैतिकताको उच्चतम रूप मानेको छ। उनले द्वन्द्वात्मक पद्धतिले पछि गएर कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादलाई समेत गहिरो प्रभाव पार्यो। तसर्थ आधुनिक राजनीतिक चिन्तनको विकासमा हेगलको आदर्शवादी विचारको अतुलनीय योगदान छ अरे। अनि निकोलो मेकियावेलीको यो भयो होइन। निकोले the prince book लेखेका थिए होइन। धर्म, नैतिकता र राजनीतिको अलावा मेकियावेली भन्दा अगाडिका मध्यकालीन विचारकहरूलाई राजनीतिकलाई धर्म नैतिकताको होइन, राजा र शासनको यस्ता यो छ है कुराहरू चाहिँ। अनि साम दाम दण्ड भेद सबै प्रकारको उचित व्यवस्था लगाए। कसले चाहिँ, कसले लगायो यो चाहिँ, कसले लगायो? मेकियावेलीले। साम दाम दण्डभेद मेकियावेलीले लगायो। मानव स्वभाव र शासकको गुण कस्तो हुन्छ, यो म्याकियावेलीले भनेका छन्। म्याकियावेली मानव स्वभावको व्यवहारिक वास्तविक लोभी हुन्छन्, स्वार्थी हुन्छन्, कृतघ्न र धोकेबाज हुन्छन्। त्यसकारण राजा चाहिँ यसमा चाहिँ के हुनु पर्यो? राजा चाहिँ शत्रुहरूलाई डराउन र शक्ति प्रदर्शन गर्न सिंह जस्तै बहादुर हुनु पर्यो अरे, अनि फ्याउरो जस्तै चलाक हुनु, चाणक्य नीति जस्तै षड्यन्त्र अपनाएर जालझेल गरेर पनि पहिचान गर्नु बाँच्ने। म्याकियावेलीले राजनीतिलाई कल्पना र आदर्शको संसारबाट निकालेर यथार्थको धरातलमा उभाए। उनले राज्यको हित र शक्तिको राजनीतिलाई नै सर्वोपरि माने। राजनीतिमा धर्म र नैतिकताको अन्त्य गरी व्यवहारिक राजनीतिको सुरुवात गरेको हुनाले नै उनलाई आधुनिक राजनीतिको दार्शनिक पर्वत मान्छन् है। उनले चाहिँ राजावादीलाई चाहिँ सहयोग गरेका थियो। ल, अब अन्तिममा छ मध्यकालीन राजनीतिक विचारधाराहरू। विभिन्न राजनीतिक सिद्धान्तको विकास भयो। त्यसमा समयमा चाहिँ धर्मसत्ता र राज्य सत्ता बीचको द्वन्द्व भयो, शरीर र आत्माको सिद्धान्तको विकास र राज्यको चर्चा भयो होइन, आध्यात्मिक शान्तिको प्रभुत्व स्थापित भयो, सार्वभौम सत्ता समाजको परिकल्पना भयो, सिङ्गल युनिभर्सल सोसाइटीको धर्मनिरपेक्षमा सम्बन्धित चिन्तनको विकास भयो होइन, लोकतान्त्रिक मूल्य र मान्यताको विकास भयो, संवैधानिक राजतन्त्रलाई प्रयास, लोकप्रिय सम्प्रभुताको विकासमा जोड दियो, सामूहिक जीवन र प्रणाली र संस्थाको विकास गर्यो। केमा? मध्यकालीन राजनीतिक विचारधाराका विशेषताहरू चाहिँ यी हुन् है। ल, यी सबै क्वेसनहरूलाई चाहिँ मैले एउटै सानो फ्रेममा तयार पारेको छु। यो क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्ने हो भने इक्जाममा पास हुन सजिलै सकिन्छ। त्यसका लागि यो पोलिटिकल थिङ्कर भन्ने हाम्रो माइनर सब्जेक्ट छ है, हाम्रो चाहिँ माइनर हो। यो माइनर सब्जेक्टलाई चाहिँ पढ्यो भने हामी पास हुन्छौँ। आज चाहिँ यति नै भिडियो बनाउँछु। धन्यवाद।